बिहे त धेरैले देख्नुभयो होला र यो बिहे चाहिँ अलिकति फरक छ, किनभने आज भोलिको दिनमा 90% सबैले प्रेमपछि नै विवाह गर्छ।
तर सबै प्रेम सफल हुँदैन। सफलता त्यो हुन्छन् जो माया र विश्वास र सात जुनीसम्मको बाचा कसम खाएर गरिन्छ। हेर्नुहोस्, हामीले जे भए पनि आफ्नो परम्परा कहिल्यै बिर्सिनु हुँदैन। आफ्नो रीतिनीति भनेको हाम्रो, अगर यो कुरालाई नै हामीले बिर्स्यौँ भने हाम्रो, जब आफ्नो परम्परा हराउँदै जान्छ, बिस्तारै आफ्नो भाषा, संस्कृति र पहिचान सबै बिर्सिन्छ।
किनकि
संस्कार र पहिचान पनि हराउन थाल्छ।
त्यसैले
मेरो विचारमा बिहा सधैँ आफ्नो संस्कार र आफ्नो परम्परामा हुनुपर्छ। हो, समयसँगै धेरै कुरा बदलिन्छ र सबैको परम्परा तथा परिस्थिति सबैको फरक फरक परिस्थिति आए पनि हाम्रो नियम नीति संस्कृतिलाई आग बढाउँदै अघि बढेर अझै सफल गराउँदै।
र जस्तोसुकै
मैले भन्नु खोजेको के हो भन्दाखेरि मैले धेरै विवाहमा देखेको छु, आफ्नो चलन भन्दा अरूको परम्परा, अरूको चलनमा गरेर आग बढेको हो मैले देखेको छु। र ठिकै छ, त्यो पनि अब आफ्नो आफ्नो परम्परा हो। जस्तो आफ्नो चलेको छ, हामीले आफ्नो आफ्नो गर्नुपर्छ र उनीहरूले आफ्नो आफ्नो, जसको जसको नियम छ, उनीहरूले आफ्नो आफ्नो परम्परा गरेर मान्छु उहाँको त्यो आफ्नो चलन उनीहरूले आफूले गर्छन्।
हो, म
र त्यसैले म भन्छु, आफ्नो पहिचान र आफ्नो जुन चाहिँ भाषा संस्कृति र आफ्नो जुन चाहिँ हाम्रो नियम हो, जस्तै जे परिस्थिति आए पनि आफ्नो रीतिनीति नियमलाई चाहिँ कहिले हामीले बिर्सिनुहुन्न।
हाम्रो हेलो गाइस, सम्पूर्णमा नमस्कार, राम राम, जय सियाराम। अनि साथीहरू, म चाहिँ अहिले आज सोल्टाको बिहा भोलि छ र आज चाहिँ कसार बटार्ने छ र म चाहिँ जान निस्किन आँटेको होइन, रेडी भइसकेको छु, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ माटो हालेर यसरी भइसकेको छ, हेर्नुहोस् गाइस। र स्वर पनि भाँचिएर खतम भइसकेको छ हल्ला गरी गरी होइन। भोलि पनि अब सोल्टाको जन्ती जानेछ, जन्ती पनि जाने। र म चाहिँ अहिले जान निस्किन आँटेको, भाउजूहरू पनि जानु भइसकेको छ। यता काइली मात्रै हुनुहुन्छ, काइली चाहिँ कपडा उठाइरहनु भएको छ, गाडी चाहिँ यहीँ राखिदिएको छु। यहाँ हेर्नुहोस्, यो टिन पनि छ, मिठा तेल, र यो पनि लिएर जानु आँटेको। म चाहिँ यो बसन्ती लिएर जानु आँटेको, स्कुटी। र गाइस, अनि बिहा खान जाँदैछु त हौ म, होइन। उतातिर दाजुको खायो, अब यता खाइन्छ सोल्टाको। र गाइस, उहीँ भेट हुनेछ। सोल्टा चाहिँ को हो भन्दाखेरि गाउँमै हाम्रो दाजुले चाहिँ गाउँबाट ल्याएको थियो, उहाँकै हो, तपाईँलाई देखाउनेछु। सोल्टाको नाम चाहिँ हो निमक खोर्सानी, तपाईँलाई देखाउँछु, हेर्दै गर्नु होला। म चाहिँ बिहा घर पनि आइसकेँ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ भर्खरै बाहिरको लगाउँदै रहेछ र हप्ता दिन अगाडिसम्म केही भएको थिएन काम, र अहिले चाहिँ पुरा चलाइरहेछ काम। उता चाहिँ पेन्डलकै मान्छे हो र यो चाहिँ हो welcome to निमक खोर्सानी मेरिट। ए केटाकेटीहरू त यिनीहरू उत्पात उत्पात। अनि यता चाहिँ छ निमक खोर्सानी र यता हुनुहुन्छ आमा बुवा। निमक खोर्सानी पनि आजबाट चाहिँ अब जुडुवा हुने, जुग्मो जिन्दगी। यहाँ चाहिँ काम चलिरहेछ आज। गुरुजीलाई गोडा ढोक्दै। यता चाहिँ पुरा कसार लड्डु बाँटिरहेछ, हेर्न सक्नुहुन्छ है। उहाँ हुनुहुन्छ बेहुलाको मामा, उता बेहुलाको कका, यो चाहिँ सबै गाउँको मान्छेहरू। अनि यहाँ चाहिँ दुईजना छन् सिलापथरदेखि आउनुभएको पाहुनाहरू। यता पनि विष्णु। हाम्रो यता ठुली, यता माइली है।
र यहाँ चाहिँ हुँदैछ हाम्रो नेपालीको परम्परामा कसारको लड्डु बनिन्छ। र यहाँ चाहिँ सबैजना कहाँ कहाँको पाहुना आउनुभएको छ, सबैजना मिलिजुली चाहिँ सबैजनाले यहाँ कसारको लड्डु चाहिँ बनाइराख्नु भएको छ। र बिहामा चाहिँ हाम्रो पहिले फाँसे बनिन्छ कसार लड्डु, र त्यसको बादमा चाहिँ पहिले फाँसे नियमहरू हुन्छ, त्यसको बादमा कसार लड्डु बनिन्छ, त्यसको बादमा चाहिँ खानाहरू आरम्भ हुन्छ, त्यसको बादमा नेक्स्ट दिन चाहिँ जन्ती ज्वाइँ हुन्छ। र हेरिराख्नु होला, मजा आउनेछ।
अस्ति हामीले बोगिनाथ बनाएको थियौँ, बनाउनै नसके, पिज्जा पिज्जा जस्तो भएको थियो, सजिलो लाग्यो बनाउन।
यता डेकीपाटीको चाहिँ पुरा भइसकेको छ, पुरा फुल भइसकेको छ। उता बुढीपाटीको चाहिँ छैन।
हामीले आउने बित्तिकै बनाइसक्यौँ।
हो।
हामी नआएको।
यो चाहिँ हुन् हाम्रो कहाँ रे, सिलापथरदेखि आएका। सिलापथर के जग्गा थियो अरे? हाँ, सिलापथर के जग्गा थियो अरे?
डिमो गोलाई।
डिमो गोलादेखि आएर उहाँ दुईजना चाहिँ यता हेर्नुहुन्छ विष्णु, उता चाहिँ हाम्रो एकदम भाइरल भोजन भाइरल रूपा प्रधान न नेवार थियो, रूपा नेवार। र भोलि चाहिँ अझ अहिले आज यस्तो ड्रेसमा देखेको छ, भोलि त खतरा झन् सरस्वतीको ड्रेसमा देखिन्छ।
भोलि माता दुर्गा देखिन्छ।
साथीहरू, हामी पुरा बसिसकेको छौँ खानुको लागि। हेर्नु सक्नुहुन्छ लाडु। ओ, यो चाहिँ हो निमक खोर्सानीको बिहाको लड्डु। मजा छ नि, कुम्ले छ नि। निमक खोर्सानी त्यसै पनि कुम्लै हो मान्छे। र लड्डु पनि कुम्लै भएको रहेछ। यो सब्जी, यो बुनिया र चिउरा, अनि त्यहाँबाट चिउरा, बुनिया, मुरी मिक्स छ सबै। र गाइस, आजको खाना चाहिँ यही हो। र खानु आँटेको छौँ हामी, खाने हो। यता बेहुलाको भाउजू, यता निमक दिने, निमक, निमक, निमक। निमक खोर्सानीको भाउजू निमक खोर्सानी दिनुहुँदैछ। र फाइनली गाइस, आज चाहिँ नेक्स्ट डे हो र आज फेरि जन्ती जानु निस्केको र आज पनि यही गाडी लिएर जाने हो। कुराकानी भइसकेको छ सबै होइन। र अहिले चाहिँ म घरमा छु र घरबाट निस्किँदैछु, बिहा घर जाँदैछु र बिहा घरमा गएर कस्तो के के हुनेछ तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोला। र आज चाहिँ जन्ती जाने हो गेलेकी, के हुलाबाम न के बाम छ त्यहाँ जाने हो र तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोला, मजा आउनेछ। आज चाहिँ यो निमक खोर्सानीको बिहा हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ दाजु, उता चाहिँ हुन्छ निमक खोर्सानी। आजबाट चाहिँ भयो, अब आजबाट यस्तो एक्लै एक्लै हिँड्नु हुँदैन, अब आजबाट पुरा डबल भयो होइन। यो सबै जन्ती जानुलाई सबैजना आउनुभएको छ, हेर्न सक्नुहुन्छ। सबजना पुरा रेडी भएर बसिराख्नु भएको छ। र जग्गे चाहिँ एकदम पुरा सिम्पल छ, यस्तै सिम्पलै ठिक छ जग्गे चाहिँ। र यहाँ टिकोटाला पनि लगाइसक्यो, अनि मैले पनि लगाइसकेँ जन्तीको नाममा होइन, जन्ती जानुको लागि मैले पनि लगाएँ। यता रे। र बुढापाकाहरू पनि छन्, बुढापाकाहरू चाहिँ सबै यतै बसिरहेछन्। ऊ एउटा बास चाहिँ खडा भइरहेछ यहाँ सबै। अनि हेर्न सक्नुहुन्छ गाडी चाहिँ पुरा भित्रै पसाइदिएको छन्। यता सोल्टिनीहरू, हेलो। ल अब चाहिँ बेहुला पनि हामी निस्किने बेला भयो। टाइम भइसकेको छ कति, 7 भन्दा भन्दै 9 त बज्यो। म त 9 त बज्छ त भनेकै थिएँ।
र अब जन्ती पनि जाने बेला भयो, त्यस कारणले चाहिँ यो यज्ञमा तीन पाक घुरेर चाहिँ अक्षता लिएर राम्ररी मनोकामना प्रभुसँग प्रार्थना गरेर चाहिँ निस्किन्छ। र यहाँ तीन पाक घुरिसके बादमा चाहिँ गाडीमा पनि तीन पाक घुमेर बा एक पाक घुम्दा पनि हुन्छ। यहाँ अक्षता लिएर घुमेर र गाडीमा प्रवेश गराइ हुन्छ हाम्रो नियममा चाहिँ। र अनि सबैजना पहिले पाक चाहिँ बेहुला निस्किन्छन्, बेहुला गाडी पनि निस्किँदैछ। त्यसको बादमा चाहिँ सबै जन्तीहरू लाहे लाहे गर्दै धीरे धीरे गर्दै निस्केर गइन्छ।
निमक खोर्सानी, हेलो। अरे नामै निमक राजा, अनि राजाको नाम त। लु, टमटम पनि जन्ती जाँदैछ है, लु। साथीहरू, हामी चाहिँ वर्तमान आइपुगिसकेको छौँ नाजिरा। र नाजिरामा चाहिँ हामी सबै यहाँ रोकिरहेछौँ। अनि सामु दुई बुवालाई निस्किनुपर्छ त। ए बुवा, आयो। हामी चाहिँ आइपुगिसकेको छौँ, बेहुला गाडी र हाम्रो गाडी र अरू गाडीहरू पनि पछि पछि आउँदैछ। आज चाहिँ हाम्रो, हेलो, नमस्कार, नमस्कार। यता चाहिँ सोल्टिनी, यता भाउजू। यता चाहिँ सोल्टा पुरा बिजी छन्। यता पनि सोल्टिनी हुनुहुन्छ, यता छोरी, उता सोल्टिनी, उता हुनुहुन्छ माइजू, मलेजू, यता प्रितम, हाई भन्दै।
कसले? यो होइन उसको।
अभि। अनि कस्तो लाग्दैछ आज?
एकदम बढिया।
पुरा आज राजै राजै हो आज।
मौसम तो ऐसा लग रहा है दिल गार्डन गार्डन हो रहा है, बहुत मजा आ रहा है यहाँ पे।
कस्तो लागिरहेछ?
उदो लागिरहेको छ।
माया माएर फेरि के गाडी पसाएर न।
आज चाहिँ पुरा मान्छे त राजै हो नि, आज निमक खुर्सानी।
के बोले भाइ?
र गाइस, फाइनली हामी पनि आइपुगिसकेका छौँ जन्ती बेहुलीको घरको आँगन अगाडि। र सबैजना जन्ती पार्टीहरू चाहिँ सबैजना गाडीबाट ओर्लिँदैछन्। र यहाँ साथी चाहिँ अगाडि अगाडि गइरहेछ र साथीभाइहरू सबैजना गाउँको यहाँ जन्ती जति पनि आउनुभएको छ, दिदीबहिनीहरू, बुढापाका, बुजुर्गहरू, जति पनि दाजुभाइहरू जति सबै आउनुभएको छ, जति पनि आउनुभएको छ, सबै सबै नामिसक्नु भएको छ। र गाडीहरू सबै यहाँ चाहिँ सबै पार्किङ लगाइसकेको छ। र फट्का फुटाउनु पनि आरम्भ गर्नु आँटिसकेको छ। र हाम्रो नियममा चाहिँ फट्का ल्याएर, तर दिउँसोभन्दा राति चाहिँ राम्रो लाग्थ्यो। राति चाहिँ फट्का फुटाएको पनि रमाइलो, के मजा, उज्यालो पनि हुन्थ्यो। र दिउँसोमा चाहिँ यस्तो राम्रो लाग्दैन फट्का फुटाउँदाखेरि। र फट्का फुटाउनलाई पनि खत्तम। सलाई खोज्नु गयो, सलाई खोज्दा खोज्दै खत्तम। सलाई लिनु गएको मान्छे सलाई भेटेन। कसले भेटेर बनायो, जलायो पनि। जन्ती पार्टीहरू त सबै जाँदैछन्। ऊ अगाडि पनि सबै जन्ती पार्टीहरू हो। यता हाम्रो बेहुला पार्टी र यता चाहिँ सबै बेहुली पार्टीहरू।
माथि देखाऊ ब्लगमा। अलिक जुम गर।
डेकोरेसन पनि मजा रहेछ, हेर्न सक्नुहुन्छ। पवित्र राजु शुभ विवाह। यता छ स्वागत, उता छ वेलकम। आजको रानी चाहिँ आउनुहुँदैछ भित्रबाट, हेर्न सक्नुहुन्छ।
हामी पछि सरिदिनुपर्छ, अनि बेहुलालाई मात्रै घुम्छ नि त। म कहाँ हो?
कहाँ हो? र यहाँ चाहिँ हुनुहुन्छ सोल्टा र यता हुनुहुन्छ सोल्टिनी। र यहाँ सोल्टा सोल्टिनी चाहिँ अब सात जन्मको बाचा कसम जोडेर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अब वरमाला लगाउनुको लागि चाहिँ यहाँ सोल्टिनी र एक पाक वा तिन पाक घुम्नुपर्छ र घुमेको बादमा चाहिँ वरमाला सातौँ जन्मको कसम खाएर चाहिँ, बाचा कसम खाएर चाहिँ सँगै जिउने हाँस्ने र सँगसँगै आग बढ्ने त्यो कसम खाएर चाहिँ वरमाला लगाइन्छ। हेर्न सक्नुहुन्छ, लगाइदिनु हुँदैछ पहिले फर्स्ट बेहुलीले, त्यसको बादमा चाहिँ बेहुलाले लगाइदिन जान्छन्। हेर्न सक्नुहुन्छ, लगाइसकेका छन्। ताली।
घुम्नु पर्दैन, यतिकै माथिबाट लगाइदेऊ। केही हुँदैन, लगाइदेऊ।
र यहाँ चाहिँ अलग्गै नियम रहेछ, यहाँ जुत्ता खोल्नु बित्तिकै झन्डै सोल्टी लगिहाल्नु भयो त। र यहाँ चाहिँ दाइले धरिराखेको छ जुत्ता। यहाँ चाहिँ अलग्गै नियम रहेछ, यहाँ चाहिँ जुत्ता, यहाँ चाहिँ जुत्ता लैजान आँटिहालेको थियो, तर फक्क धरिहाल्नु भयो।
अब मलाई एउटा कामको लागि थोडी न।
लु, बिना स्पिकरमा भनेको सुनेनन् र स्पिकरमा भनिरहेछन् अहिले, हेर्न सक्नुहुन्छ गुरुजीले। र साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ सबै खानालाई बसिसक्नु भएको छ। र मेरो चाहिँ आज मङ्गलबार हो, म चाहिँ आज खान्न मिठामिस। अब हेर्न सक्नुहुन्छ डान्स। र उहाँ चाहिँ नाच हेर्ने नाच हेरिराखेका छन् र यहाँ चाहिँ चलिराखेको छ गोडा धुने र बिदाईको टिका। र हेर्न सक्नुहुन्छ छोरी मान्छेको जिन्दगी कस्तो हो रहेछ, आफ्नो जन्मघरलाई पराया भनेर र आफ्नो कर्मघरलाई आफ्नो भनेर चाहिँ जिउनु पर्दो रहेछ। र यस्तै रहेछ छोरी मान्छेको जीवन भन्ने कुरा। र हेर्न सक्नुहुन्छ, म चाहिँ अहिले माथि आएर यहाँ छतबाट चाहिँ म भिडियो गरिराखेको छु। र यहाँ सानो बहिनी पनि हेर्न सक्नुहुन्छ। यहाँ सानो बहिनी के गरेर कस्तो मजाले माथि बसेर हेरिरहेका छन्। र साथीहरू, छोरी मान्छेको जिन्दगी भनेको यस्तै रहेछ। र सानो नानीबाट हुर्काएर ठुलो बनाइन्छ र त्यसको बादमा चाहिँ ठुलो भइसकेको बादमा चाहिँ अब पराई घरलाई पनि दिने टाइम भइसक्छ र पराई घरलाई पनि दिनुपर्छ। घरमा अब ठुलो भइसकेको छोरीलाई पनि राखेलाई पनि मान्छेहरूले भन्छन्। र त्यस कारणले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, छोरी मान्छेको जिन्दगी भनेको यस्तै रहेछ। र आफ्नो जन्म घरलाई चाहिँ पराई भनेर, आफ्नो कर्म घरलाई आफ्नो भनेर चाहिँ बस्नु पर्दो रहेछ। र म यहाँ तल पनि आइसकेको छु र डान्स हेर्न सक्नुहुन्छ, यहाँ खतरनाक डान्स चलिराखेको छ, हेर्न सक्नुहुन्छ, बवाल डान्स हेर्न सक्नुहुन्छ।
यत्रो यो नाच्ने मान्छे पनि बकुला जस्तो लम्बु छ, हेर्न सक्नुहुन्छ है गाइस। र यहाँ चाहिँ चल्दैछ जुवा खेल्न के भन्छ, यो खेल चलिरहेको छ। र पहिले फर्स्ट चाहिँ हारिसकेका छन् बेहुलाले। निमक खोर्सानी हार्यो, लुजर, र बेहुली विनर। र हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यस्तो खेलिन्छ हाम्रो नियममा। र अरू एक बार फेरि चल्दैछ खेल। र जसले जित्छ, यदि बेहुलीले जित्यो भने चाहिँ कोक्रा र पैसा लिन्छन्, के लिन्छन्। र यदि बेहुलीले जित्यो भने त, अब बेहुलाले जितेपछि त बेहुला त बेहुला, अब आफ्नो बेहुली आफ्नै हो, होइन? त्यस कारणले चाहिँ हेर्न सक्नुहुन्छ, यस्तै हो यो गेममा चाहिँ। र खेल पनि खत्तम भइसकेको छ र अब हेर्न सक्नुहुन्छ, जाने टाइम पनि आइसक्यो। र यो चाहिँ हो बिदाईको टिका। हेर्न सक्नुहुन्छ, बिदाईको टिका पनि आरम्भ भइसकेको छ। र यो समयमा आफ्नो दाजुभाइ, दिदीबहिनी र आफ्नो आमा बाउले कति कष्ट, मतलब मनमा कति दुःख गरेर चाहिँ सानोबाट यत्रो ठुलो हुर्काएर अरूको घरमा दिनुपर्दा के कस्तो लाग्दो रहेछ, त्यो हामीलाई थाहा छ र जो जसले पढ्नु भएको छ उहाँहरूलाई थाहा छ। र हेर्न सक्नुहुन्छ, यहाँ टिका लगाएर पनि खत्तम भइसकेको छ। र खत्तम भइसकेको बादमा चाहिँ बेहुली पनि र अब चाहिँ हाम्रो बिदाबारी पनि हुन लागिसकेको छ र बिदाबारीको लागि चाहिँ हेर्न सक्नुहुन्छ, बेहुलालाई चाहिँ बोकेर घुमाइराख्नु भएको छ र बेहुलीले चाहिँ बेसी मोटी भएर चाहिँ हिँडी हिँडी गइराखेका छन्। र हेर्न सक्नुहुन्छ, यो चाहिँ हुनुहुन्छ बेहुलीको बुवा र हेर्न सक्नुहुन्छ सबैजना। र गाइस, हामी पनि बेहुलाहरू सबै निस्क्यो र अब हामी पनि निस्किने हो गाइस, होइन? र बेहुला बेहुली गएपछि त सबै सन्नाटा हुन्छ। ल ल, बाई बाई, अब घरमा हुनु पर्यो ल बेहुलाको। र गाइस, हामी चाहिँ त्यो दिन 9:30 बजे राति, लगभग 9:30, 10 बजे आइपुगेँ र त्यसको बादमा म फेरि अर्को बिहामा जानु थियो, त्यसमा गएँ। र यो चाहिँ हो नेक्स्ट दिन, पार्टीको दिन, होइन, पार्टी सेरेमनीको दिन हो। यो चाहिँ सोल्टा सोल्टिनी नाचागाना गरिरहेछन्। र गाइस, भिडियो के कस्तो लाग्यो कमेन्टमा जरुर भन्नुहोला र बेहुला बेहुलीको डान्स पनि हेर्नुहोला, लास्टमा छ, मजाले हेर्नु र कस्तो के लाग्यो कमेन्टमा जरुर भन्नुहोला गाइस।
भाउजू, अलिकति आउनु न। भाउजू, लाज नगर्नु।
रोकिनु है, रोकिनु, रोकिनु।
हात दिएर बसेन कि?
Three, go. One, two, three, go.
दुईटा पट्टै राखिहाल्नु।
भयो, भयो।